95 थियो।
हुन्छ, यतिकै।
हस् हस्, thank you. हस्। हस्। पार गर्नु मिल्दैन? ए।
ठमेल आएँ खाली, केटाहरूले ठमेल जानुपर्छ जानुपर्छ भन्यो, बिहान जानुपर्छ, स्याटरडे त लाग्छ भन्यो, भुत्तो लाग्छ ठमेल।
Hello guys, welcome to my new video, new vlog guys है। आज चाहिँ म बिहानै 6 बजे राइडमा निस्केको। अब त्यहाँ बालकुमारी चोकमा गएको थिएँ, त्यहाँ एकजना आमा भेट्नुभयो। आमा चाहिँ यहाँ मन्दिरमा आउने रे। अनि यहाँ आमालाई चाहिँ महालक्ष्मी मन्दिरमा ल्याएर आएको। आमा चाहिँ भित्र जानुभएको छ, म पूजा गरेर आउँछु, मलाई फेरि त्यहीँ लगिदिनुपर्छ भन्नुभएको छ। म यहाँ वेट गरिरहेको छु है गाइज। अब समथिङ अहिले कति बज्यो होला? 6 बजेर 24 मिनट गएको छ। अघि चाहिँ मैले क्यामेरा अन गरेको थिएन है। अनि आमा आउनुभयो, ल जाऊँ मन्दिर जानु छ भन्नुभयो, ल जाऊँ न त भनेर आएको। गाइज नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र भिडियो मन परे पनि नमन परे पनि यसो लाइक चाहिँ हान्नु पर्यो है गाइज है। अनि यसो कमेन्ट पनि गर्नु पर्यो च्यानलको सपोर्टको लागि। अब भिडियो त यति राम्रो चाहिँ बन्दैन है, अब हरेक कुरा मिलिरहेको छैन। मेन कुरा त क्यामेरा राम्रो छैन है, भोइस पनि राम्रो आउँदैन। हजुर के भन्नु, पार गर्नु मिल्दैन? ए हस् हस्। त्यता राख्नै नदिँदो रहेछ क्या, उता राख्न नदिँदो रहेछ, त्यही भएर यता आएको। हजुर। हस् हस्। हस् हस्। कहिले काहीँ मात्र हुन्छ, कहीँ टिप लाग्यो भने कहाँ पुगिन्छ पुगिन्छ। गाइज अब यो 100-100 रुपियाँको टिप चाहिँ कम्प्लिट भयो दुईवटा। ए नजिकै हो, 2 किलोमिटर पर्छ है। 100 रुपियाँ गएको 100 रुपियाँ आएको भनेको है, ठिकै छ। अब अलिकति वेट गर्नु पर्यो त, केही फरक परेन त्यसै। हजुर लोकेसनमा आउँदैछु ल। हस् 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 हस्। भर्खर बुक गर्नुभएको छ मान्छे, छिट्टो आउनु पर्यो। अब के भने प्लेन हो कि जस्तो लाग्यो, उडाएर लानु पर्यो। अब उडाएर लानु पर्यो, सरर पारेर छिट्टै ल्याउने है भनिएको छ। अब लोकेसन त त्यहाँको छ त मित्र। नै त्यही त, यहाँको त ठ्याक्कै यहाँ आइन्थ्यो भन्ने कुरा चाहिँ हो।
सेतो गर्दा को को र जान्छन् कि अनि।
ए।
हामी सँगसँगै हिँड्नु ल, सँगसँगै पुग्ने।
हस् हस् हस्। यता यता राइट जाने हो? ए।
कसरी जान लाग्यो, कन्फ्युज छु।
ए हिँड न हिँड राजा, जाऊँ जाऊँ।
अगाडि
जू कताबाट जाने?
ए जू यताबाट जाऊँ न। ए
बल्ल जाने खै जाने खै
जू पो जानु लाग्नु भएको हो?
त्यही ललितपुर जावलाखेल कहाँ हो नि त्यो तपाईँलाई थाहा होला नि, तपाईँ जानुभएको छ होला नि त, पठाएको त प्रायः गइरहन्छु।
ए जाउला, अँ जावलाखेल त थाहा छ।
जावलाखेल कलेज होला नि त त्यो एकचोटि हामी कलेजबाट जान्छ किलोमिटर नि थाहा छैन।
त्यो स्कुल कलेजमा जानु हो?
हजुर, स्कुल भन्ने रहेछ। हाम्रो एक्जाम छ, फर्स्ट जानु।
कसको इक्जाम हो?
हजुर,
कसको इक्जाम? अँ
हाम्रो यासनको एक्जाम।
ए कुन कलेज भन्नुभएको थियो? ए होइन, इक्जाम हुने हो?
हो, उता चोकबाट अगाडि अगाडि।
अझ अगाडि हो? चोकबाट लेफ्ट भन्छ त यहाँ होइन र?
यता रोक्नु पाइँदैन है।
चोकदेखि लेफ्ट जानु भन्छ। अनि तपाईँ इक्जाम दिने कहाँ हो?
हजुर, एक्जाम दिनु चाहिँ होला होइन?
त्यहाँ होइन रे, त्यहाँ होइन रे त,
कहाँ हो एक्जाम?
यता लेफ्ट जानुपर्छ भन्छ त।
ए मैले त यहीँ पो भनेको थिएँ।
इक्जाम दिने कहाँ हो?
हजुर,
इक्जाम दिने अझै उता हो?
उता गइसकेँ नि।
हराउनु भयो भने बर्बाद है। ए होला, ए यहाँ रहेछ नि त। ऊ त्यो साथी होइन चस्मा लाउने?
हजुर, कति छ? 90 कति छ?
95 थियो।
हुन्छ, यतिकै ल।
हस् हस्, thank you. जापानको लागि इक्जाम दिने ठाउँ रे, यति मान्छे भिड छ, आमामा के भन्ने। सबै जापान जाने मान्छेहरू हो त?
सबै जापान जाने होला। सबै जापान हो। तपाईँ के भ्लग बनाउँछ क्या तपाईँ?
हो हो
हजुर, भ्लगबाट पनि पैसा लोड कमाउँछ होला तपाईँले त।
हो, लोड कमाउँछ नि इन्डियाबाट पठाउबाट।
भ्लगबाट पनि कमाउने, इन्डियाबाट पनि कमाउने, पैसै पैसा यार।
हो, अनि एभ्रिडे हुन्छ कि यति मान्छे मात्र हो र? आज मात्र इक्जाम
पुरा भइरहेको छ होला यहाँ। त्यस्तो भ्लग बनाउनु त ठमेलतिर जानुपर्छ क्या। अनि जाने माथि हान्छ झ्याप्प, अनि त्यसपछि त्यही बेला भ्लग बनाउने हो, त्यसले खोले हुन्छ त्यो बेलामा।
गरिन्छ कहिले काहीँ।
धेरै आउँछ सब्सक्राइबर, धेरै आएपछि 10,000 माथि गएपछि आइहाल्छ पैसा झ्याप्प झ्याप डलरहरूलाई।
भर्खर सुरु गरेको हो। तपाईँ ट्रेकिङ पनि गर्नुहुन्छ?
म गाइड म अब धेरै छैन, म 4 दिन 5 दिन मात्रै गर्छु। अब मेरो काम सुरु भइरहेको।
ए
अब त्यसपछि त यो लगभग लगभग बाइक घरमै थन्किएको थन्क्यो। यही 3 महिना चल्छ है मेरो बाइक, असार साउन अनि भदौको लगभग लगभग 1 महिना भनौँ न।
ए
त्यहाँबाट त खासै हुँदैन। आएर आउँछ नि, हो मैले बाइक गरेर चलाइरहनु भएको।
अनि ट्रेकिङमा जाँदा भ्लग बनाउनुहुन्न?
हजुर,
ट्रेकिङमा जाँदा भ्लग बनाउनुहुन्न?
त्यही त क्यामेरा छैन त नि।
ए
क्यामेरा अर्को क्यामेरा छ, त्यो अर्को खालको क्यामेरा छ, बाउ ल्याइदिएको उता बाहिर ल्याइदिएको क्यामेरा छ, त्यो निकोनको छ, ठुलो छ त्यो त, त्यसले मिल्दैन नि त।
अँ, त्यो त ठुलो भइहाल्यो होइन, मिल्दैन।
अनि टिकटकहरू चाहिँ बनाउँछ अलिअलि। अब डिजिआई ल्याइदियो पुग्न यहाँ
कति केजीको हुन्छ भाइ?
म्याक्सिमम् भयो भने चाहिँ यो 15-20 किलो।
15-20 किलो। त्यो पनि अब लामो रोडमा त गाह्रो भइहाल्छ नि त्यो पनि है।
किन भाइ, किन एक दिन 10-12 दिन हिँड्नुपर्छ कहिले। अनि अब त्यसलाई उकालो ओह्रालो हुन्छ, खोलाको बाटो हुन्छ, हरेक हुन्छ। अनि त्यसपछि अब कस्तो नि, अब लो एलिभेसनमा त ठिक छ, माथि धेरै हाई एलिभेसनमा जाँदाखेरि मोर देन 3000 मिटर अब माथि जान थालेपछि त मान्छे स्या स्या हुन थाल्छ। अनि अब हाई लाग्यो भने माउन्टेन सिकनेस भयो भने त मान्छे चिल्ली मर्किन्छ सेकेन्डमै। अनि त्यो त त्यस्तो हो नि, माउन्टेन सिकनेस भनेको चाहिँ त्यो औषधि खाएर बिर्स्यो भने कहिले पनि त होइन क्या, त्यसको औषधि कुनै मेडिसिनै हुँदैन। हामीले के अरे त्यो गर्दाखेरि गाइड ट्रेनिङ गर्दाखेरि अनि त्यसपछि त्यो फर्स्ट एड ट्रेनिङ गर्दाखेरि भन्छ त्यो औषधि नै हुँदैन क्या त्यसमा। त्यो के अरे कुनै कुनै डक्टरले ए यो पेन किलर खा भन्छ नि, त्यो औषधि त्यसको भनेको औषधि नै त्यो भनेको चाहिँ के अरे हाइकिङ हायर स्लिपिङ लोवर हो क्या। जतिसुकै हाइटमा जाने अब हाई लागेन म बढी हाईमा जाने, 400-500 मिटर हाइटमा चढ्ने अनि फेरि तल स्लिपिङ लोवर हो क्या त्यो। त्यति हुँदा नि भएन नि तब तपाईँ अझ लोवर झर्ने क्या, 200-300 मिटर तल झर् सुत्ने क्या। सास सुत्न सक्दैन, राति सास भन्न सक्दैन, आँखमा हुन्छ मुख अनि हाइमा। अनि मान्छे त म चिली मारिहाल्छ उतिनेर, मान्छेले भमिट गर्नु थाल्यो, टाउको गरम हुन थाल्यो, मान्छे चिलीमा उतिनेर कति मान्छे मरिरहेको हुन्छ नि हाइले होइन। अनि यो 2020 जस्तो यो कोभिड सक्यो नि, सक्ने बित्तिकै लगत्तै म उता तिलिचो गएको थिएँ मनाङ, म कराउनु गएको थिएँ त्यतिखेर। जाँदाखेरि तिलिचोमा एउटा कीर्तिपुरको नेवार मरेको छ, 36 वर्षको,
ए त्यही हाई लागेर है।
हाई लागेर तिलिचो बेस क्याम्पमा। उसको बुढी साथीहरू 5जना रहेछन्, 4जना चाहिँ तिलिचो बेस क्याम्प गएछ, त्यो तिलिचो लेक गएछ। अनि उसको बुढो चाहिँलाई चाहिँ त्यो बिरामीलाई चाहिँ तिलिचो बेस क्याम्प छोडिदियो, बेस क्याम्पमा होटलमा छोड्दैछ, उनीहरू फर्केर आउँदा बुढो मरिसक्यो। अनि लास्टमा अनि पहिले बिरामी हुँदा नि धनी मान्छे फेरि कीर्तिपुरमा घर भएको नेवार, पहिले चाहिँ होटलको मान्छेले भने अरे हेलिकप्टर बोलाइदिउँ, हेलिकप्टरमा जान भने अरे नमाने अरे, 3 लाख भनेर हेली नमाने। लास्टमा त मरेपछि नि हेली लानु पऱ्यो नि लास्टमा, हो कि त पैसा त खर्च नै भयो नि, खै त तल बनाउनु भ्लग बनाउनु त के छ भ्लगर हेर्नु पऱ्यो।
अनि आखिर पैसा त खर्च भइहाल्यो। मेरो कि नेपाली राइडर छ, हेर्नु न, राइडर।
टी नेपाली मलाई बुढीले भन्छ भ्लग बनाउनु तपाईँ भन्दै थियो, अब भने मैले
हो हो, बनाउनु न यार। आफ्नो समयको यादगार पनि हुन्छ नि है। यो समय मैले यो गर्थेँ, यो समय यो गर्थेँ भने त त्यो डिलिट हुने कुरो भएन कि युट्युबले फाल्नु पऱ्यो।
के अरे सर टी
नेपाली
स्पेस छैन नि
छैन राइडर, RIDDR।
यो यही होला।
हो हो, यही हो, यही हो।
कति पुग्यो त सब्सक्राइबर?
भर्खर सुरु गरेँ अनि एक महिना जति भयो।
तर म चाहिँ भ्लगर बनाउनु मेरो चाहिँ सब्सक्राइब धेरै आउँछ जस्तो लाग्छ मलाई, किनभने म अलिक धेरै बोल्छु नि त मान्छेसँग, धेरै पनि बोल्छु मसँग फेरि अब अलिक भनौँ धेरै एक्सपिरियन्स छ नि त
अनि आइहाल्छ। हो हो,
मसँग धेरै एक्सपिरियन्स। नेपाल लगभग नेपाल नघुमे कमै होला सायद म।
मान्छे जति बोल्यो त्यति राम्रो हो क्या।
मेरो हेर न, मेरो यो इनड्राइभर त नराम्रो भन्ने छैन क्या, हेर न हेर नि सब 5 स्टार छ होइन, केटाहरूले सबै कमेन्टहरू राम्रो राम्रो दिन्छ नि तपाईँले। हिजो पनि दुईजना भाइ छ त्यही दाइ तपाईँको त रेटिङ राम्रो छ त भन्दै थियो, ठिकै छ भाइ भनेको, धेरै राम्रो छ दाइ तपाईँलाई म 5 स्टार दिन्छु भन्दै थियो एउटा केटाले। यहीँबाट नोबेल ब्याङ्कबाट दरमा गएर त्यहीँ ठमेल लिएर गएको ज्याठामा 65 रुपियाँ त 110 रुपियाँ दियो केटाले। ल दाइ ल 110 रुपियाँ भन्दै केटाले। केटीहरू पनि त्यस्तै हुन्छ, हिजो दुईवटा केटी पनि त्यस्तै भन्थ्यो, तपाईँको त रेटिङ राम्रो रहेछ दाइ भन्थ्यो। भने कता बस्नुहुन्छ भन्दा म त उता मनमैजी हो गङ्गापुरतिर भने, ए म त यता भएको भए तपाईँको नम्बर लिनुहुन्थ्यो भन्दै। धेरै राइड पनि धेरै राम्रो गर्नुहुँदो रहेछ केटाहरूले, पायो भने ब्रेक हान्छ झ्याक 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 हानेर अगाडि ल्याउने यता कस्तो गर्ने गर्छ, तपाईँले एकदम कम्फोर्टेबल चलाउँदो रहेछ भन्दै मलाई त्यसले। ठमेल आएँ खालि केटाहरूले ठमेल जानुपर्छ जानुपर्छ भन्यो, बिहान जानुपर्छ स्याटरडे त लाग्छ भन्यो, भुत्तो लाग्छ ठमेल। अनि त्यहाँबाट एउटा अनलाइन उठाएर नपाएर उहाँ काभ्रेस्थली गएँ, काभ्रेस्थली पनि तल ए पदमशाल चोकनिर त्यहाँ गएँ, एउटा माला जडिया केटी रहेछ, त्यसलाई लिएर गएँ। त्यहाँबाट फर्केर त्यहाँ फेरि एउटा लिएर गङ्गामा आएँ, गङ्गाबाट फेरि 250मा यहाँ गौशाला आएँ, गौशालाबाट फेरि अहिले हेल्प आएँ। जस खाली चाहिँ भएन हुन्छ नि त्यस्तो पऱ्यो मजा आउँछ,
मजा आउँछ है त्यस्तो बाटो चलाउन होइन।
त्यस्तो हुन्छ।
बाई बाई, लाग्यो है।
हस् ल, हस् ल, म हेर्दिनँ न है, नवरी है त।
हस् हस् हस्, thank you है। हस् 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 हस्। के हो आज यहाँ? के छ यहाँ? के छ यहाँ?
ए इन्टरभ्यू
के को बाहिरको?
दुबईको लागि मार्केटिङ म्यानेजर, क्यासियर, सेल्सम्यान, ठुल्ठुलो पोस्टको लागि।
ए इन्टरभ्यू दिन आउनु भयो तपाईँ? इन्टरभ्यू दिन आउनु भयो?
भाइ दिन आएको, लिएर आएको।
ए
त्यो भिआइपी कलेज कहाँनिर पर्छ?
हजुर,
बिएडी
ए यो उहाँको लागि के अरे इक्जामको लागि हो। यहाँबाट जानु होइन, उति मन्दिर छ नि, मन्दिरबाट सिधा जानु होइन, त्यहाँ मान्छे धेरै होला।
त्यहाँबाट सिधै गयो भने हुन्छ यहाँबाट यता पनि देखाइरहेको छ।
अँ त्यहाँबाट सिधा जानु त, यहाँबाट पनि देखाइरहेको छ, यहाँबाट पनि जाँदा हुन्छ, तर सजिलो तपाईँलाई यहीँबाट हुन्छ।
एउटै बाटो।
अँ यहाँबाट ऊ त्यो मन्दिरबाट सिधै जानु होला, त्यो मान्छे धेरै छ क्या। रोड सफा गरिरहेको छ गाइस, यहाँ दामीले रोड सफा गर्दो रहेछ नि है। यो दामी बनाएको छ त यहाँ। ल स कुस ल स कुस। यो सानो रथ रहेछ। जय कृष्ण मन्दिर। यो गेट चाहिँ आज केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली आउने अरे यहाँ, त्यस कारणले गेट बनाएको हो भन्दै हुनुहुन्छ। दामी बनाएको छ गेट त यार, कला भनेको कला नै हो।
फोटो खिच्नेको भिड छ।
मलाई त लास्ट मन पर्यो। यो ठुलो भयो, यो सानो रहेछ, सानो, तर एकदम दामी छ है।